Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है त।
नमस्ते।
नयाँ भन्नाले नि यो पुरानो भिडियो मैले फेरि रिअपलोड गर्न लागिरहेको छु फर the first time. थोरै म कथा सुनाउन लागिरहेको छु अबाउट अस्ति साकेलाको भिडियो मैले हालेँ होइन। मलाई चाहिँ अलिकति यो कल्चरल कुराहरू हुन्छ नि, अब को इम्पोर्टेन्सहरू चाहिँ अलिक कम्ती नै थाहा छ। लाइक सिन्स I'm भनौँ न काठमाडौँमा जन्मेर हुर्केँ, अनि त्यो हुन्छ नि अब त्यो आफ्नो स्टाइलमा हिँड्ने, आफ्नो स्टाइलमा बाँच्ने खालको भनौँ न त्यस्तो खालकोमा चाहिँ थिएँ म पहिलादेखिबाट। अनि मलाई चाहिँ त्यो यति डिप अहिले जुन कथाहरू भइरहेछ, अहिले चाहिँ के कथा भएको छ भन्ने कुराहरू तपाईँलाई if you are wondering then मैले चाहिँ भनौँ न अस्ति साकेलामा गएको थियो, सन्डे होइन भन, सन्डे गएको थियौँ। अनि मेरो प्लान चाहिँ त्यहाँ साकेलामा जाने खासै थिएन। अनि मुनालाई चाहिँ एकदम स्पेसल इन्भिटेसन आएको थियो हाम्रो Vishal bro, shout out to Vishal bro होइन। विशाल ब्रो को डान्स पनि थियो भनेर पहिल्यैदेखिबाट प्र्याक्टिस गर्न आइरहेको थियो क्या। उहाँ चाहिँ ल्यान्केस्टरमा बस्छ अनि यहाँ आएर प्र्याक्टिस गरिरहेको थियो। फाइनली डान्स पनि हुन पाएन भन्ने।
उसले गरेन, तर लाइक उसले बिजी भएर उसले चाहिँ गर्नु पाएन।
हो, ओके। सो एनिवे उसले डान्स चाहिँ कति महिनादेखिबाट गरिरहेको थियो, तर प्र्याक्टिस गरिरहेको थियो, तर डान्स गर्न पाएन उताको। I'm so sorry, खासमा यो भिडियो चाहिँ
म पनि सरी भन्न चाहन्छु अरुणको तर्फबाट है।
मेरो मैले चाहिँ सरी, मलाई
अरुणको मिस्टेक सबै चाहिँ अरुणकै मिस्टेक हो होइन।
अनि मलाई डर लागेर मुना तिमी नै आउनु बसिदेऊ भनेर म
लाइक कस्तो उसलाई कपिराइट्सको चाहिँ एकदमै त्यो युट्युबमा चाहिँ अब हुन्छ नि लाइक त्यो गीतहरू ओरिजिनल गीतहरू होइन लाउनु उसले कहिले पनि मान्दैन।
ओरिजिनल
लाइक अरूहरूले हालिरहेको हुन्छ, उनीहरूले त हाल्थ्यो त तपाईँले पनि हाल्नु नि भनेर कहिलेकाहीँ मैले चाहिँ भनिरहेको हुन्थेँ होइन। अनि तर के भन्छ यो साकेलाको प्रोग्राममा चाहिँ त्यो हाल्नु हुँदैन थियो क्या। अनि उसले चाहिँ अब मैले नि एक दुईवटा उयो गरेँ, तर मैले चाहिँ मेरोमा चाहिँ मैले खिचेकोमा चाहिँ म्युजिकहरू छ होइन, मैले खिचेकोमा चाहिँ म्युजिक भएको थियो क्या त्यो गीत सुरुमा।
सुरुमा चाहिँ मैले हिन्दी गीत लगाएँ।
अनि
अनि एकछिन के भएको भन्दाखेरि हिन्दी गीतमा चाहिँ समस्या रहेछ, मलाई थाहा थिएन। मुना पहिल्यै सुरुमा रिसाइरहेको थियो क्या। मैले चाहिँ उसलाई सरप्राइज दिन खोजेको, जतिखेर नि म चाहिँ इङ्ग्लिस लभर हो, मलाई चाहिँ म्युजिक
फेरि एडिट गरिसकेर प्रायः मलाई देखाइरहेको हुन्थ्यो नि त। अनि मैले चाहिँ यो भएन त्यो भएन भनेर भनेर कराइराखेको हुन्थेँ।
उसलाई सरप्राइज गर्न खोजेको मैले खासमा।
तर त्यो साकेलाकोमा चाहिँ उसले पोस्ट गरिसकेर चाहिँ मलाई देखायो कि मतलब मैले देखेँ अब साकेलाको हालिसकेँ मैले भनेर भने। अनि म हेर्छु त अब फसेर न म्युजिक हिन्दी गीत हालिरहेको छ। अनि मैले त्यतिखेर तपाईँसँग रिसाएको नि हो कि रिसाएको हो, रिसाएको नै हो, म कराएँ पनि। अनि उही उल्टो मलाई रिसाइरहेको थियो। के भन्छ मैले के भन्छ गीत हाल्दा पनि तिमी रिसाउँछौ, नहाल्दा पनि हाल भन्छ भन्दै भन्थ्यो क्या।
पहिला पहिला चाहिँ इङ्ग्लिसहरू म्युजिकहरू हाल्दाखेरि चाहिँ उसले किन हिन्दी खोज न नेपाली खोज न भन्ने, हिन्दी नेपाली चाहिँ उसको, अनि त्यही भएर हिन्दी गीत गाएको। I'm so sorry ल, छोटकरीमा
अनि त्यही भएर चाहिँ उसले त्यो हालेछ होइन। अनि मैले चाहिँ भने कल्चर, मैले तपाईँ त्यतिखेर पनि भनेको कल्चरल खालको प्रोग्राममा यस्तो गीतहरू हाल्नु मिल्दैन, मान्छेहरूले मन पराउँदैन भनेर मैले भनेको होइन। अनि ऊ चाहिँ मसँग रिसाइरहेको थियो, तर लास्टमा गएर यो चाहिँ अब लाइक अलिकति ठुल्ठुलो मान्छेहरू भएको अगाडिसम्म नै पुगेछ भिडियोज होइन। अनि त्यो भएर हामी चाहिँ माफी चाहन्छौँ होइन।
I'm so sorry, I'm so sorry.
अनि अब नेक्स्ट कमिङ अब प्रोग्रामहरू पनि अब हुन्छ। लाइक मलाई चाहिँ प्रोग्राम कल्चरल प्रोग्राम भनेर चाहिँ म चाहिँ एकदमै मान्छु क्या। अनि उसलाई चाहिँ लाइक ऊ चाहिँ उहिलेदेखि नै त्यस्तै नै रहेछ। त्यो भएर उसलाई मैले फर्स्ट टाइम उसँग भेट्दा पनि किराँतीहरू अब हुन्छ नि लाइक म चाहिँ अब किराँती सर्कलमै हुर्केको मान्छे भएको भएर होला मलाई चाहिँ प्रायः अब त्यो पनि हो। फेरि हामी चाहिँ कस्तो भने एभ्री हुन्छ नि लाइक कल्चरमा लाइक कल्चरको मान्छेहरूसँग हुर्केको भन्नाले अब तामाङ सोसाइटीसँग पनि अब त्यतिकै छ, राई सोसाइटीहरू भयो, किराँतीहरू भयो, त्यतिकै क्रिस्चियनिटीको कुरा गर्ने भने क्रिस्चियनिटीको साथीहरू। अब मलाई चाहिँ प्रायः त्यो सबै कुराको नलेज नभए पनि अलि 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 सबै नै थाहा छ। अब म बुद्धिस्ट हो र मलाई बुद्धिस्ट हुन्छ अब सब एभ्री नै कुरा थाहा नभए पनि अलिअलि अब हुन्छ नि त्यस्तो कुराहरू अलिअलि मलाई चाहिँ थाहा छ। तर अरूलाई चाहिँ त्यस्तो कुराहरू केही पनि थाहा छैन होइन। अनि त्यही भएर उसले चाहिँ मैले एकल काटे टाइपको नै हो ऊ चाहिँ होइन।
एकल काटे, एकल काटे
अनि त्यो भएर उसलाई मैले सोधेको पनि पहिला पनि किराँतीहरू, किराँती भनेको के हो पो भन्छ उसले त मलाई। त्यसो भन्दै थियो उसलाई लाइक
किनभने मलाई त्यस्तो मेरो साथीहरू सर्कलहरू केही पनि भएन क्या पहिले बच्चादेखिबाट। अनि म लगभग 20 वर्षको उमेरमा दुबई गएँ होइन, 20 वर्षसम्म पढ्ने यता त्यता अब हुन्छ नि, एकदम एकदम सोझो त्यो स्कुल कलेज स्कुल कलेज। त्यसपछि म 5 वर्ष दुबई गएँ होइन, अनि दुबईमा गएँ। अब त्यहाँ त किराँती हिन्दी सबै अरबी, मलाई आना मालुम अरबिक खुल्लु होइन, मलाई अरबिकको चाहिँ भाषादेखि लिएर सबै थाहा छ, उनीहरूको भगवान्देखि लिएर मलाई म 5 वर्ष बसेको सबै थाहा। भनौँ न मैले चाहिँ युट्युबलाई चाहिँ धेरै प्रायोरिटी दिन्छु होइन, कतै पनि जाँदाखेरि अब कुनै पनि प्रोग्रामहरू जाँदाखेरि युट्युबको सेफ साइड चाहिँ म धेरै हेर्छु। अनि त्यहाँनिर चाहिँ मैले लाउँदैन थिएँ, तर त्यहाँ नाचिरहनु भएको थियो, त्यो चाहिँ के म्युजिक थियो क्या, कुनै पनि एउटा म्युजिकले चाहिँ कपिराइट पठाउँछ हामीले त्यो यदि खिचेर हाल्यो भने थोरै थोरै 10 सेकेन्डको हाल्यो भने पनि कपिराइट आउँछ। मलाई धेरैचोटि समस्या परिसक्यो। अनि म नेपालमा हुँदाखेरि चाहिँ म फुल टाइम युट्युबले नै मलाई पालेको थियो क्या। अनि युट्युबसँग चाहिँ मलाई यति धेरै भनौँ न, मलाई यति धेरै म मेरो धर्म बराबर जस्तै लाग्छ क्या मलाई युट्युब होइन। म मेरो यो क्यामेराजदेखि लिएर यति माया गर्छु मुनाले, अलिकति खुट्टाहरूले हान्दाखेरि पनि मुनालाई मैले लिटरली कुटी नै दिन्छु क्या, मेरो ब्यागलाई किन नहेरेको भनेर। अस्ति पनि हो कि नै त्यस्तो एकदम I do have a next level like हुन्छ नि त्यो टच अबाउट युट्युब। अनि युट्युबसँग चाहिँ कपिराइट स्ट्राइक भन्ने हुन्छ, जुन चाहिँ तपाईँको अब हाम्रो मैले त्यो किनेको जुन तपाईँले जुन त्यो हिन्दी गीत थियो नि, त्यो चाहिँ मैले किनेर लगाएको हो होइन, पैसा तिरेर लगाएको हो। अर्को चाहिँ त्यो जुन तपाईँले बजाउनु भएको त्यो चाहिँ मैले किन्न मिल्दैन, किनभने त्यो बजारमा आउने त्यस्तै त्यस्तै कुरा भएको भएर चाहिँ त्यसलाई मैले काटेको हो। युट्युब चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो हो। सो आजलाई नमस्ते, I'm so sorry for whatever it is. अनि अबदेखिबाट चाहिँ यो दोहोरिँदैन दिमागमा म कल्चरल कुरा भन्ने बित्तिकै यो घटनाहरू यादहरू गर्छु।
दिमाग।
अनि आजलाई नमस्ते, इन्जोय the video है त, भ्लग।
नमस्ते सेवा सेवा
नमस्ते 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 सेवा। अनि के अरे सेवा सेवा भन्छ होइन, सेवा सामना भनेको मैले अस्ति फर्स्ट टाइम सुनेको लाइफमा, स्वेयर टु गड।
सेवा भन्नु, सेवा सामुना।
अब बिस्तारै बुझिन्छ, बिस्तारै सिकिन्छ है त, त्यही यसरी पढेर बुझिन्छ है त।
यसरी नै हो, पढेर पढेर बुझ्ने जान्ने भनेको नि त्यही हो नि त, छैन।
के छ तिम्रो? ल बाई बाई भन्दै अहिले माफी दिनुभयो, बुझ्नुहुनेछ कुराकानी।
I hope तपाईँहरूले चाहिँ माफ दिनुहुनेछ, बुझ्नुहुनेछ कुरा यो। So hello beautiful beautiful people, नमस्ते अगेन। यहाँ हुनुहुन्छ हाम्रो युट्युबर आरुमिक्स युट्युब च्यानलका मालिक।
I'm a blogger.
I am a vlogger. Hello नमस्ते। के के पो भन्थ्यौ? सो आज चाहिँ हामी जाँदैछौँ प्रोग्राममा, बहिनी र दुईवटा बहिनीलाई पिक गर्ने होइन। मैले चाहिँ अब साडी लगाइवरी अलिक अप्ठ्यारो भएको जस्तो भयो होइन, अनि त्यही भएर फेरि कुर्ता लगाएँ। अनि जस्ट आजको उयसको लागि चाहिँ हुन्छ यस्तो चाहिँ हुँदैन, तर जस्ट किराँती साकेला समथिङ के भन्छ त्यसको लागि एकछिन अरूले पक्रिनु पक्रिनु।
ठुलो घरमा
मलाई कस्तो देखेछ, कस्तो घिन लाग्दै देखेको होला नि आज। हिजो त सेतो लुगाले अलिक राम्रो जस्तो लाग्थ्यो। अनि फुल मम्मीले पठाइदिनु भएको त्यही हो। आज ठुलो छ अरे क्या प्रोग्राम। म त आज चाहिँ ह्यारिसबर्गमा इन्टर स्टेट साकेला प्रोग्राम होला हो, त्यस्तै के भन्छ, साकेला प्रोग्राम छ। अनि अघि नै जानुपर्ने होइन, 11 र 12 बजीको बिचमा म बोजू घर पुग्छु भनेको थिएँ। नानीहरू उनीहरू चाहिँ पर्फेक्ट ड्रेसमा हुन्छ कि त्यो साकेलाको भन्नाले टिकटिके खालको लुङ्गीहरू हुन्छ। अनि तर त्यो मसँग पनि थियो, तर अब नानीहरूले रहर गऱ्यो भनेर मैले चाहिँ म लगाउँदिनँ, तिमीहरू लगा, म चाहिँ किराँतीहरूकै के भन्छ साडी लगाउँछु भनेर भनेको थिएँ। तर मैले लगाइनँ, लगाइवरी छोडेँ, निकालेँ। अलिक गर्मी भएको जस्तो भयो, अनि त्यही भएर मैले चाहिँ कुर्ता लगाएर गएँ। अनि अब साथीभाइहरू को को भेट्छ होइन, मलाई लाग्छ सायदै भेट हुन्छ, सायदै भन्ने सायदै हुन्छ, के भन्छ
Maybe.
सायदै होइन, सायद भेट हुन्छ होला। किनकि एभ्री लाइक अब सबैजनाले आफ्नो कल्चरलाई नै यहाँनिर क्या हो धेरै Represent गरेर आफ्नो आफ्नो स्टेट आफ्नो आफ्नो उयोबाट आउनुभएको हुन्छ।
Represent.
अनि त्यही भएर अब हामी चाहिँ हेर्न जाँदैछौँ, अनि कस्तो हुन्छ हेर्नु होला। अनि अरुण चाहिँ मलाई ड्रप गर्दैछ, ऊ चाहिँ नबस्ने भनेर लुगा पनि जस्तो पायो त्यस्तै लगाएर हिँड्दैछ।
माछा मार्न जाने भएको।
ए कस्तो आयो मेरो हातले पो छोएछ त। अरू माछा मार्नु जाने पो भन्छ, सरमै बेगर छ। एनिवे अब ऊ तर पनि 2 आवर्स जस्तो चाहिँ बस्छु भनिरहेको छ। विशालले वेट गरिरहेको छ होला, कल पनि गरेको छैन। अनि त्यही हो, अब प्रोग्राममा जाने होइन, पहिला बहिनीहरूलाई पिक गर्ने, तिनीहरूको साडी मिलाइदिनु छ, एन्ड then हामी जानेछौँ प्रोग्राममा।
देखिन्छ क्या त्यो सजिलो।
So I think the program is यो साइडमा, यतापट्टि स्कुल पछाडिपट्टि एउटा प्रोग्राम ग्राउन्ड छ, त्यहाँनिर चाहिँ हो भनेर भन्दै थियो। यो ट्विन लेक उयो हो, तर गाडीहरू त केही पनि देख्दिनँ त म। अदरवाइज यहाँदेखि जाँदा पनि हुन्छ यो बाटोबाट पनि। सो अब चाहिँ हामी बहिनी पिक गर्नु गएको। सो यहाँ हेर्नुहोस् कस्तो राम्रो बाटो छ। सो मैले चाहिँ मकैको कुरा गरिरहेको थिएँ होइन, अहिले यहाँनिर मकै रोपेछन् मजाले होइन। अस्ति चाहिँ यहाँनिर गहुँ पाकिरहेको थियो, अब मकैको पालो रहेछ क्या हो। सो मैले यहाँनिर गहुँ पाकिरहेको थियो भनेको होइन रहेछ, यहाँ चाहिँ रहेछ गहुँ पाकेको। आयो उता चाहिँ मकै हालेछ, अनि यहाँ चाहिँ यो एरिया जम्मै गहुँ पाकेको छ है। अब बोजू घर आइपुग्नु लाग्यो। सो हामी बोजू घर आइपुग्यो होइन। अरुण चाहिँ गाडी पार्क गर्दैछ, म चाहिँ अघि झरेँ। बोजूको घर यो कस्तो राम्रो उयो फुलिरहेछ है रोज। अहिले चाहिँ रोजको यो हो फुल्ने टाइम। सो अब हामी चाहिँ बोजू घरदेखि भाइ बहिनीहरू लिएर गयौँ। यहाँ छ हबिबी अनि यी दुइटी हुन् बहिनी। आइज न, हाई भन्दैछ, हाई बिन्सा। सो हामी चाहिँ यहाँनिर प्रोग्राममा आइपुगेको थियौँ होइन। अलिकति पार्किङ लट चाहिँ सानो भएको जस्तो अवस्था भयो होइन। अनि हामी चाहिँ अब नेक्स्टपट्टि पनि छ एउटा पार्क, अनि त्यतापट्टि चाहिँ पार्क गर्नु भनेर भन्दैछ।
तिमीहरू गएर त्यो खानेकुराहरू चाहिँ के के रहेछ भनेर नोट लेखेर अनि राख ल, धेरै हुन्छ होला कि फेरि त्यहाँ मलाई थाहा हुँदैन होइन।
झ्या,
नोट लेखेर मोबाइलमा।
तपाईँलाई चाहिँ जहिले खानुकै मात्रै धुन।
खानु जन्मेको हामी, without food you cannot stay.
Stay, you can stay. You can stay without food if you drink water.
तिमीले देखाएको छौ अर्को बाटो?
त्यसो तर उता फर्किनुपर्छ लु। किराँत राई कुनि के भन्दैछ, यो खाएको भन्दैछ। यहाँ रहेछ बाथरुम। ऊ डङ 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 गर्छ नि त उनीहरूको।
प्रेसिडेन्ट श्री तिलक निरौलाज्यूलाई यो मञ्च दिन चाहन्छु।
ल बाई, अहिले म उतादेखि आउँछु। हामी
क्रमबद्ध रूपमा उहाँहरूले दुईजना हाम्रो आजको चिफ गेस्ट।
प्रोग्राम चाहिँ भइरहेछ होइन, गाडी चाहिँ पार्किङ नमिलेर नभएर हामी जाँदैछौँ। अरुण रिसायो, यहाँ हेर्नु न, आयो भने।
हाई। एउटा मलाई मुनाले चिन्ने हो कि कसलाई, मलाई यस्तै आँखामा हेरेर। ओके सो हामीले गाडी पार्क गऱ्यौँ यहाँनिर होइन। आज चाहिँ प्योर मुनाले नै भिडियो भ्लग गरौँ भनेको, भरे त ए लिनु भन्छ, के भयो भनेको त मलाई पो दिन थाल्यो फोन होइन। अनि कता के बाटो हो? अनि बाटो नि यस्तो रोमान्टिक पो छ त हौ। माइकिङ गरेको सुनिरहेको छु। उता चाहिँ पार्किङ फुल रहेछ। अनि हाम्रो साली नानीहरू दुईजना थियो, त्यहीँ झारेर गाडीहरू पुरा घुमाएर लिएर आएर यहाँ पार्क गरेर यस्तो चोरबाट हिँडिरहेको छ हामी। हाम्रो सालो भाइ छ अर्को यहाँ, हिरो सानो भाइ, पाइलट सालो भाइ हो। ए कतिवटा प्लेन छ अरे घरमा? लगभग लगभग उसको एउटा सानो प्लेन होइन, फङ्सनल उड्ने प्लेनको पैसाको सानो सानो प्लेन चाहिँ किनेर लिएर आएको छ। लगभग 50वटा जति होला प्लेन उसको घरमा, प्लेन, हेलिकप्टर, गाडीहरू। अनि प्रोफेसनली चाहिँ ऊ पाइलट हुन लाग्छ। अब कति वर्ष लाग्छ पाइलट हुन?
2 वर्ष।
2 वर्षमा पाइलट हो।
अँ।
ल फर्स्ट फ्लाइट चाहिँ मलाई उडाउ ल,
हुन्छ, जानुपर्छ।
तिम्रो त्यो भ्लग गर्नलाई। तर पैसा चाहिँ दिँदैन नि म फेरि प्लेन उडाएको त खर्च यस्तो लाग्छ भनेर भन्नु नि तिमीले फेरि। सो एनिवे मेरो सालो भाइ हो, गोइङ टु बी पाइलट। अनि यहाँनिर चाहिँ ठुलो प्रोग्राम हुन लागिरहेको छ है। यत्रो गाडीहरू यहाँ सबै पार्किङ फुल भएर यता राखेको छु मैले गाडी है। हेलो।
अगम गुरुङज्यू पनि हुनुहुन्छ। कृपया उहाँलाई पनि अतिथिको आसन ग्रहण लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। युक्राका साथीहरू कृपया गेटबाट प्रस्थान गरिदिनु होला। तपाईँहरूको लागि जानकारी, पार्किङ लटमा ज जसले बबल टीहरू, ज जसले दोकान राखिरहनु भएको छ, कृपया आयोजक समितिको पर्मिसन लिएर मात्रै आज्ञा। साकेला प्रतियोगिता पनि गर्नेछौँ। उहाँहरूले पनि सहभागिता जनाउनु भएको छ। हाम्रो समक्षमा जम्मा जम्मी 8वटा साकेला टोलीहरूले साकेला प्रस्तुत गर्दै हुनुहुन्छ। एकमा युक्रा पनि छ। हामीसँग Akron, Cincinnati, Erie, Michigan, Maryland, Ukra, Harrisburg and Cleveland. केही छिनमा उहाँहरूको हामी प्रस्तुति हेर्नेछौँ। उहाँ
ल यहाँनिर चाहिँ हामी विशाल ब्रदर एन्ड दाजु भाउजू बाबु।
होइन, दाइलाई मात्रै भेटौँ, दिदी भेना
दाजु भाउजू होइन, दिदी दिदी भेना।
ए दिदी भेना, दिदी भेना, सरी दिदी भेना अनि मम्मी हुनुहुन्छ।
अनि मम्मी।
हेलो भनिदिनु, हेलो। हाम्रो भिडियो हेरिरहनु भएको छ दिदी?
भ्याएको बेलामा अहिले त नानीसँग सोध्नु भयो नि कसलाई, नानीको मम्मीहरूलाई, त्यो पनि सानो नानीको मम्मीहरूलाई सोध्छ। शोभाजी चाहिँ आउनु भएन होला।
ए सेवा।
ए हो।
ल्याइदिएको अहिले त चाहिएन भनेको नि, यो पालि ल्याइदिएको।
जसले उभिएर भिडियो लिइरहनु भएको छ, बसेर अलिक टाढो रहेर गरिदिनु होला। साकेला प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई, साथीहरूलाई, माविज्यूहरू साकेला कम्पिटिसन भइरहेको बेलामा कृपया भित्रै हुनुहुन्छ। उहाँहरूले आयोजक समितिमा बस्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। यो बृहत कार्यक्रम गर्नको लागि उहाँहरूले दिनरात खट्नु भएको छ, उहाँहरूको प्यारेन्ट्सले दिनरात खट्नु भएको छ, सबैको मेहनत उत्तिकै छ। र अब भने उहाँहरूलाई म आफ्नो टोलीसँग साकेला स्थानतिर प्रस्थान हुनका लागि यहाँबाट निवेदन गर्न चाहन्छु। तपाईँ रेडी हुनुहुन्छ भने कृपया हात उठाएर मलाई सङ्केत जनाइदिनु होला। सिन्सिनेटी ब्रान्चका, सरी, हेरिसबर्ग ब्रान्चका साथीहरू रेडी हुनुहुन्छ भने हात उठाएर मलाई सङ्केत जनाइदिनु होला।
खोइ त।
उहाँहरूले माङ्सामा सुक्तुलुङ र यारी मिक्स गरेर साकेला प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी जलहारी सिल्ली पनि उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। वापा सिल्ली, लामा सिल्ली, साकेलम सिल्ली र निनाम्मा सिल्ली उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। र यो समय सुरु भएको उहाँहरूलाई म जानकारी गराउन चाहन्छु, कृपया साकेला थानतर्फ प्रस्तुत भइदिनु होला।
एक मिनट भइसक्यो।
र कम्पिटिसन भइरहेको बेलामा कृपया कोही पनि नगइदिनु होला, टाढै बसेर अवलोकन गरिदिनु होला, उहाँहरूलाई डिस्टर्ब नगरिदिनु होला। र उहाँहरू आउँदै हुनुहुन्छ, कृपया उहाँहरूलाई पनि तालीले स्वागत गरिदिनु होला।
अन्त त ओ जिरिङ्गे हुने खालको उफ्रिन्छ त।
सबैजनालाई फेरि पनि मेरो अनुरोध, जसले छाता ओढेर हेर्दै हुनुहुन्छ कृपया बसेर हेरिदिनु होला, पछाडि छेलियो, कृपया बसिदिनु होला, सबैजना बसेर भिडियो लिइदिनु होला।
ए बा हो को नि त, म थाहा भएन।
क्यामेराम्यानहरू पनि खतरा
क्लिभल्यान्ड ओहायो सँगै भएछ भेनारा मैले क्लिभल्यान्ड कसरी नाच्दो रहेछ कम्पिटिसन।
यसले पो छर्दैछ क्या हौ।
यता यता।
थोरै छैन त अनि।
कसैको मोबाइल फोन फुटेको छ, हराएको छ भने।
आदरणीय सभा उपाध्यक्ष, विशेष अतिथिवर्गहरूमा लगायत सम्पूर्ण अतिथिज्यूहरूमा, साथै हाम्रा मावि गुवामी यहाँहरू सम्पूर्णलाई हामी सेवा टक्राउँछौँ। साथै यस 2024 सालको हामी किराँतीहरूको महान पर्व उँभौलो साकेलाको यहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना। आज चाहिँ हामी मार्ल्यान्डवासी यहाँहरू सम्पूर्ण
म्यारील्यान्ड।
अहिले चाहिँ हाम्रो नृत्याङ्गनाहरू आफ्नो अभिनयद्वारा अघि टिपिसकेको कपासलाई बाट्ने सिली प्रस्तुत गरिरहेका छन् र चर्खा बाट्ने सिलीलाई चाहिँ हाम्रो भाषा आयोबाट चाहिँ के भन्दो रहेछ भने धागा रिप्मा सिली भन्ने रहेछ र धागा बाट्ने यानि कि धागो बाट्ने सिली चाहिँ जारी नै रहेको जानकारी गराउन चाहन्छु। आफ्नो चरखाद्वारा हाम्रा नृत्याङ्गना भाइ बहिनीहरू अभिनय गरिराख्नु भएको छ। धागो बाट्ने सिली।
हातमा चम्मर, कामुठी, पेन्जोङ आदि लिएर सँगसँगै नाच्ने गर्दो रहेछ। यो प्राचीन कालदेखिको एक कथा।
सो अब यस्तै यस्तै भयो होइन। अनि प्रोग्राम चाहिँ दामी भएको थियो, राम्रो भएको थियो। लाइक सबै स्टेट त भनौँ न, सबै ठाउँबाट आउनुभएको थियो, साथीभाइहरू पनि भेटघाट पनि भयो। अनि त्यहाँ चाहिँ एउटा हुन्छ कल्चरल डान्स कम्पिटिसन पनि भएको थियो, जुनमा चाहिँ म्यारील्यान्डले जित्यो। तर त्यो चाहिँ मैले खिच्नु पाइनँ, किनकि त्योभन्दा अगाडि नै म घर आइसकेको थिएँ। अनि
त्योभन्दा अगाडि नै म माछा मार्न गएको थिएँ, एडिटमा मिस्टेक भएर चाहिँ ठुलो के भन्छ गल्ती भयो एडिटले चाहिँ, किनभने म चाहिँ आज त्यहाँ भनौँ साकेलामा मुनालाई छोडेर अनि माछा मार्न गएको थिएँ।
गल्ती भयो।
सो मेरील्यान्डले चाहिँ भने विनर, मेरील्यान्डले चाहिँ डान्सिङ कम्पिटिसन जितेको भन्ने इन्फर्मेसन चाहिँ मुनाले मलाई दियो। So a very congratulations to Maryland team. अनि आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। अनि आइन्दादेखिबाट चाहिँ म धेरै केयर गर्छु, लाइक हुन्छ नि मासमा भिडियोज खिच्दाखेरि चाहिँ अरूलाई पनि केही इम्प्याक्ट पर्छ कि मेरो एडिटले अथवा खिचाइले। खिचाइ त त्यहाँ जे छ तपाईँहरूलाई जे देखाइराख्नु भएको छ, जे गरिरहनु भएको छ त्यही नै खिच्ने हो, त्यसमा समस्या हुँदैन। एडिटमा चाहिँ अलिकति समस्या को कुरा यो पालि निक्ल्यो। आउँदा दिनहरूमा चाहिँ यस्तो गल्तीहरू आउने छैन भन्ने बाचाका साथ आज हामी बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।
मेरो एउटा हातले चाहिँ फोन समाइरहेको छु है। So bye bye for today. Thank you so much for watching the video.